नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। दुर्गा प्रसाईंमाथि साइबर क्राइम र राज्य विरुद्धको कसुरमा अनुसन्धान। भारतका कन्टेन्ट क्रिएटरलाई नेपाल भ्रमण गराइने, विभिन्न ब्रान्डका नक्कली मदिरा बनाउने कारखानामा सशस्त्रको छापा र फिर्के खोला र बसपार्क क्षेत्रका संरचना हटाउन पोखरा महानगरपालिकाको 35 दिने अल्टिमेटम। मेडिकल व्यवसायी तथा विवादास्पद अभिव्यक्ति दिँदै आएका दुर्गा प्रसाईंमाथि साइबर अपराध तथा राज्य विरुद्धको कसुर अन्तर्गत अनुसन्धान अघि बढाइएको छ। जिल्ला अदालत पर्साले उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न नेपाल प्रहरीलाई अनुमति दिएको छ। प्रहरीका अनुसार प्रसाईलाई सोमबार पर्साको वीरगञ्जबाट एक होटलबाट पक्राउ गरिएको हो। पक्राउपछि जिल्ला प्रहरी कार्यालय पर्साले अदालतबाट म्याद थप गराएर अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। प्रवक्ता बस्नेतका अनुसार प्रहरीमाथि राज्य विरुद्धको कसुरमा अनुसन्धान अघि बढाइएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी तथा प्रवक्ता हरिबहादुर बस्नेतले सामाजिक सञ्जाल तथा विभिन्न विद्युतीय माध्यम मार्फत व्यक्तिको चरित्र हत्या हुने, अपमानजनक तथा सामाजिक द्वेष फैलाउने खालका अभिव्यक्ति दिएको प्रारम्भिक अनुसन्धानबाट देखिएको बताएका छन्। प्रहरीले उनीमाथि मुलुकी अपराध संहिता 2074 अन्तर्गत राज्य विरुद्धको कसुर र विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत साइबर अपराध सम्बन्धी व्यवस्था अनुसार अनुसन्धान अघि बढाएको जनाएको छ। महालक्ष्मी नगरपालिका 7 स्थित चागाथलीमा नक्कली ब्रान्डेड मदिरा बनाउने ठाउँमा सशस्त्र प्रहरीले छापा मारेको छ। त्यहाँबाट ठूलो मात्रामा रेड लेबल, ब्ल्याक लेबल लगायतका महँगा ब्रान्डेड रक्सी सहित बरामद भएको सशस्त्र सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी गराएका छन्। सशस्त्रको इन्टेलिजेन्स ब्युरोको सूचनाका आधारमा तीर्थबहादुर तामाङको घरमा अवैध रूपमा नक्कली ब्रान्डेड मदिरा तयार गरिरहेका 4 जनालाई समेत नियन्त्रणमा लिइएको हो। नियन्त्रणमा लिइएकामा रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिका 2 बस्ने 30 वर्षीय मनोज खत्री, सोही जिल्लाको खिम्ती गाउँपालिका बस्ने 28 वर्षीय विनोद तामाङ, 26 वर्षीय विवेक तामाङ र सिन्धुपाल्चोक 12 विषय नगरपालिका 6 बस्ने 22 वर्षीय छिदेन निम तामाङ रहेका छन्। सशस्त्रले रक्सी बनाउन प्रयोग हुने केमिकल तथा उपकरण, राजस्वको स्टिकर र हेलोग्राम समेत बरामद गरेको छ। बरामद रक्सी ठूलो परिणाममा रहेकोले यकिन गर्न नसकिएको सशस्त्रले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद कृष्णबहादुर कार्कीमाथि एक विदेशी नाइजेरियन युवतीलाई गर्भवती बनाएर अल्पत्र पारेको आरोपबारे पार्टीभित्रै छानबिनको माग उठेको छ। रासोपाकै अर्की सांसद आशिका तामाङले गम्भीर अनुसन्धानको माग गरेकी छन्। सांसद तामाङले सामाजिक सञ्जाल मार्फत यो प्रकरणमा पार्टीभन्दा माथि उठेर त्यसको पक्षमा उभिनुपर्ने बताएकी छन्। आफ्नो फेसबुक स्टाटसमा उनले महिलाको अस्मिता र मातृत्वको संवेदनशीलतालाई जोड दिएकी छन्। तामाङले लेखेकी छन्, महिला चाहे त्यो विदेशी होस् वा स्वदेशी, आखिर यो धरतीकी आमा हुन्। देखेका सबै सत्य नहुन पनि सक्छन्, तर सत्य जसरी पनि बाहिर छरपष्ट आइसकेका कुराहरूको अनुसन्धान गर्नै पर्छ। पछिल्लो समय एक नाइजेरियन युवतीले सांसद कार्कीसँग आफ्नो सम्बन्ध रहेको र उनले आफूलाई गर्भवती बनाएर व्यवस्था गरेको भन्दै सामाजिक सञ्जालमा भिडियो र प्रमाण सार्वजनिक गरेकी छन्। सोही प्रकरणलाई लिएर चौतर्फी आलोचना भइरहँदा रासोपाभित्रै सांसद तामाङको यस्तो प्रतिक्रिया आएको हो। सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले 20 दिन बिदा ल्याएकी छन्। प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मा नियुक्त भएपछि मल्लले 20 दिनको बिदा लिएको सर्वोच्च प्रशासनले जनाएको छ। मल्ल आफूभन्दा कम वरीयताका न्यायाधीश शर्मा प्रधान न्यायाधीशमा सिफारिस भएदेखि नै असन्तुष्ट भएकी थिइन्। मंगलबार शर्माले प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेपछि मल्ल बिदामा बसेकी हुन्। तत्कालीन प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत अवकाशमा गएपछि मल्लले वरिष्ठताका आधारमा कायममुकाम प्रधान न्यायाधीशको जिम्मेवारी निर्वाह गरेकी थिइन्। पोखरा महानगरपालिकाले नगरको व्यवस्थित विकास र सौन्दर्यीकरणका लागि वर्षौंदेखि थाँतीरहेका योजनाहरूलाई तीव्रता दिने भएको छ। महानगर प्रमुख धनराज आचार्यले पोखरा बसपार्क निर्माण, फिर्के खोलाको अतिक्रमण हटाउने र सार्वजनिक जग्गा, सार्वजनिक सडक क्षेत्रका अनधिकृत संरचना खाली गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइएको जानकारी गराएका छन्। विक्रम सम्वत 2030-31 सालदेखि अधिग्रहण गरिएको 186 रोपनी जग्गा हाल 26 रोपनीमा मात्र बसपार्क सञ्चालनमा आएको छ। बाँकी जग्गामा रहेका विवाद र मुआब्जा सम्बन्धी समस्या समाधानका लागि महानगरपालिकाले अन्तिम तयारी गरेको छ। बसपार्क क्षेत्रमा सुकुम्बासीका नाममा बसोबास गरिरहेका करिब 500 परिवारको वास्तविक अवस्था छानबिन गरी उचित व्यवस्थापन गर्ने आश्वासन महानगरपालिकाले दिएको छ। आचार्यका अनुसार बिहिबार बस्ने कार्यपालिका बैठकले बसपार्कको जग्गा विवाद र निरूपणका सम्बन्धमा ठोस निर्णय गर्नेछ। बसपार्क निर्माणका लागि गुरु योजना सार्वजनिक भइसकेको र त्यसमा सर्वदलीय र सर्वपक्षीय सहमति जुटिसकेको बताएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारलाई सदनप्रति जवाफदेही बनाउन आफूहरू निलम्बन हुन पनि तयार रहेको बताएका छन्। बुधबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष साम्पाङले सरकारलाई सदनप्रति जवाफदेही बनाउन आफूहरूको विरोध आगामी दिनमा पनि निरन्तर हुने भन्दै विरोध गरेकै कारण आफूहरू निलम्बन हुन पनि तयार रहेको बताएका छन्। सरकारलाई प्रश्न गर्न नदिने बारे सभामुखले गरेको रुलिङको समेत आफूहरूले विरोध गरेको उनले बताएका छन्। उनले सार्वभौम संसद र सांसदको विधि विधानका लागि निलम्बन हुन तयार रहेको समेत धारणा व्यक्त गरेका छन्। सुकुम्बासी, लिपुलेक, विदेशी ऋण लगायतका आफूहरूका धेरै प्रश्नको जवाफ नआएकोले विरोध जनाउनु परेको उनले बताएका छन्। उनले जनताको प्रश्नको उत्तर नदिने गैर जिम्मेवार सरकारको मूल्याङ्कन जनताले गर्ने उल्लेख गरेका छन्। भारतका कन्टेन्ट क्रिएटरहरूलाई नेपाल भ्रमण गराएर देशको पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित नयाँ दिल्ली स्थित नेपाली दूतावासले विशेष कार्यक्रम सार्वजनिक गरेको छ। दूतावासले बुधबार सूचना जारी गर्दै भारतीय भ्लगर तथा पोडकास्टरहरूमध्ये 5 जनालाई छनौट गरी नेपाल भ्रमण गराइने जनाएको हो। कार्यक्रम मार्फत नेपालको प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता, धार्मिक तथा आध्यात्मिक गन्तव्य र साहसिक पर्यटनलाई भारतीय दर्शकमाझ डिजिटल माध्यमबाट प्रचार प्रसार गर्ने लक्ष्य राखिएको छ। यस अवसरका लागि भारतका नागरिक वा भारतमै बसोबास गर्दै आएका डिजिटल सामग्री निर्माता आवेदन दिन सक्नेछन्। युट्युब, इन्स्टाग्राम, फेसबुक, एक्स लगायत सामाजिक सञ्जालमा सक्रिय भई यात्रा, संस्कृति, खानपान, अध्यात्म, साहसिक गतिविधि वा पर्यटन सम्बन्धी सामग्री बनाउनेहरूलाई प्राथमिकतामा राखिने दूतावासले जनाएको छ। यस्तै गुणस्तरीय भिडियो, रिल्स, पोस्ट तथा ब्लग निर्माण गर्न सक्ने साथै जिम्मेवार पर्यटन र सांस्कृतिक संवेदनशीलताको विषयमा समेत कन्टेन्ट क्रिएटरहरूलाई छनौट प्रक्रियामा विशेष महत्त्व दिइने बताइएको छ। हवस् त यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।